नमस्कार, आज हामी जानौँ कौसी खेतीमा रोग किराको नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने बारे। कौसी खेतीमा किरा फट्याङ्ग्राको धेरै आक्रमण हुने गर्छ। अब हामीले किरा फट्याङ्ग्रा नियन्त्रणको लागि बजारबाट ल्याएर रासायनिक विषादी हाल्ने कुरो हुँदैन, त्यो त बजारबाट ल्याएको तरकारी बराबर नै भयो नि, होइन त? त्यसको लागि हामीले के कसरी नियन्त्रण गर्न सक्छौँ, आउनुहोस् त्यो बारे जानौँ। घरमा उमार्ने तरकारी सकेसम्म जैविक तरिकाले कुनै रासायनिक विषादी नमिसाइकन गर्ने गरिन्छ। यसका लागि घरमै जैविक विषादी बनाउन सकिन्छ, जसले जैविक मलको समेत काम गर्ने गर्छ। हामीले बिर्सन नहुने कुरा के हो भने हाम्रो कौसी खेतीमा लाग्ने किरा फट्याङ्ग्रालाई मार्न भन्दा पनि उनीहरूलाई धपाउने हाम्रो उद्देश्य हुन्छ। त्यसैले पहिला खेतीमा लाग्ने किराहरू कुन कुन शत्रु किरा हुन्, कुन कुन मित्र किराहरू हुन् भनेर हामीले छुट्याउनु पर्दछ। शत्रुजीव र मित्रजीव बारे भिडियो बनाइसकेको छु मैले, हाम्रो युट्युब च्यानलमा गएर तपाईहरूले हेर्न सक्नुहुनेछ। अब सुरु गरौँ फेरि। शत्रु किरा विशेष गरी शाकाहारी हुन्छन् अनि मित्र किरा मांसाहारी हुन्छन्। त्यसैले शत्रु किराले बोट बिरुवा र फल खान्छ भने मित्र किराहरूले यी शत्रु किराहरूलाई नै खाएर बोट बिरुवा अनि फलको रक्षा गर्ने गर्छ। लाई किरा, पतेरो किरा बिरुवाको रस चुसेर सुक्खा बनाई बिरुवाहरूलाई मार्ने काम गर्छ यसले। औँसा किरा विशेष गरी लहरे बालीमा नोक्सान गर्छ। खुम्रे किरा कौसी खेतीमा सबैभन्दा बढी समस्या ल्याउने किरा हुन्छ, यो चाहिँ माटोमा पाइने गर्छ। लगायतका शत्रु किराहरूले कौसी खेतीमा दुःख दिने गर्छ। अब हामीहरू सामान्य रूपमा चिनौँ हाम्रो मित्रजीवहरू के के छन् भनेर। लेडी बग बिटल सात थोप्ले किराले लाईलाई खाने गर्छ, तर हामीलाई अल्प ज्ञानको कारणले गर्दा सात थोप्ले किराले चाहिँ लाईलाई ल्याउँछ, लाई लाग्छ यो किरा आयो भने भन्ने मानसिकताले गर्दाखेरि हामीले त्यो किरालाई नै मार्ने गरिन्छ, तर त्यसले लाई किरालाई खाइरहेको हुन्छ। त्यस्तै माउरी, घामकिरा, गडेउला, माकुरा पनि मित्रजीवमा पर्छ, किनभने माकुराले आफ्नो जालमा धेरै शत्रु किराहरूलाई फसाएर खाने पनि गर्छ र मर्ने पनि धेरै किराहरू गर्छन्। त्यस्तै बारुला पनि मित्र किराहरू हुन्। शत्रु किरा र मित्र किराको पहिचान भएपछि शत्रु किरालाई धपाउनतिर लाग्न सकिन्छ। शत्रु किरा धपाउनका लागि विषादी प्रयोग गर्दा यसले मित्र किरालाई पनि मार्ने सम्भावना हुन्छ। त्यसैले बोट बिरुवामा रासायनिक विषादीको प्रयोग गर्नु सट्टा जैविक विषादीको प्रयोग गर्न सकिन्छ। जैविक विषादीको प्रयोगले शत्रु किरा भाग्ने मात्रै होइन, यसबाट माटोलाई पोषण तत्त्व पनि दिन्छ। त्यसैले घरमै अनि घर वरपर सजिलै पाइने वस्तुबाट जैविक विषादी बनाउन सकिन्छ। अब कुरा गरौँ जैविक विषादी बनाउने तरिकाबारे। जैविक विषादी बनाउन गाईको पिसाब, स्थानीय वनस्पति वा जडीबुटीको प्रयोग गरेर जैविक विषादी बनाउन सकिन्छ। सबैभन्दा पहिले गाईको गहुँतलाई लिने, त्यसको लागि प्लास्टिकको मुख बन्द गर्न मिल्ने भाँडो वा ड्रमको प्रयोग गर्ने। त्यसमा सिस्नोको पात, बकाइनको पात, बनमारा, तितेपाती, टिम्बुर, बोझो, आकाशबेलीको पात, राजबेलीको पात, निमको पात वा असुरोलाई सानो सानो टुक्रा बनाएर राख्ने। गहुँतमा यी सबै वनस्पतिलाई राखेर चलाउने अनि बिर्को बन्द गरेर ड्रममा राख्ने। यो मिश्रणलाई दिनको एक पटक चलाउने। 3 हप्तामा यो मिश्रणलाई हरेक दिन चलाइरहनुपर्छ। 3 हप्तापछि यो मिश्रण जैविक विषादी वा झोलमोलको रूपमा प्रयोग गर्न सकिन्छ। यो जैविक विषादी वा झोलमोल बिरुवामा प्रत्यक्ष रूपमा वा माटोमा प्रयोग गर्न सकिन्छ। माटोमा प्रयोग गर्दा यसले उर्वरा शक्ति बढाउँछ। बिरुवामा प्रयोग गर्दा भने यसको गन्धले शत्रु किरा भाग्छ र बोटमा बस्दैन। यसले गर्दा बिरुवालाई कुनै पनि किराले दुःख दिन पाउँदैन। यसको प्रयोग बिरुवा कलिलो अवस्थामा छ भने एक भाग झोलमोलमा 20 भाग पानी मिसाएर छर्काउनु पर्दछ भने यदि बिरुवा वयस्क अवस्थाको ठुलो बिरुवा छ भने 5 देखि 10 भाग पानी मिसाएर छर्न सकिन्छ। धन्यवाद।